अर्थतन्त्र र लोकतन्त्र कमजोर पार्न सुदूरपश्चिम सरकारले मन्त्रालय फुटाएको काँग्रेसले आरोप लगाएको छ। काँग्रेस संसदीय दलले गैरसंवैधानिक तरिकाले खर्च बढाउन र मन्त्रीहरूलाई जागीर दिन मन्त्रालयको संख्या 10 पुर्याइएको आरोप लगाएको हो। भागबन्डा मिलाउन अनावश्यक रूपमा मन्त्रीको संख्या थोपारेर व्ययभार बढाउने काम भएको काँग्रेसको दावी छ। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले प्रदेश सरकार कार्य विभाजन नियमावली संशोधन नगरी मन्त्रालय फुटाउने काम भएको तर्क गरेको छ। मुख्यमन्त्रीले भने संविधानको अधीनमै रहेर मन्त्रालय विभाजन गरिएको दावी गरेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सत्ताको भागबण्डा मिलाउन मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालयको संख्या 7बाट 10 पुगाएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले ठहर गरेको हो। सुदूरपश्चिम प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 को विद्यमान व्यवस्था संशोधन नगरेरै गैर कानूनी रूपमा मन्त्रालयको संख्या बढाइएको कंग्रेसको तर्क छ। संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM समेत नगरेरै मन्त्रालय विभाजनको निर्णय गरिनु अलोकतान्त्रिक र गैर संवैधानिक कदम भएको बताउँछन् नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामी।
यो मन्त्रालय फोडाइ पनि कस्तो भयो यिनीहरूको भने मैले सुने क्याबिनेटको मिटिङ समेत नगरेर टिप्पणीको भरमा चाहिँ मन्त्रालय विभाजन गर्ने काम गरिएको छ। यो सरासर गैर संवैधानिक हो, यो अलोकतान्त्रिक हो। एक त उसरी पनि अर्थतन्त्र थला परेको अवस्था छ, देशको पनि प्रदेशको पनि। मन्त्रीदेखि लिएर मन्त्रीका स्वकीयदेखि लिएर मन्त्रीको त्यो गाडीदेखि लिएर इन्धनदेखि लिएर सचिवदेखि लिएर जो सिस्टम छ थप्ने काम भयो, यो थला परेको प्रदेशलाई अरू थला पर्ने काम मात्रै हो। यसले प्रदेशलाई पनि फाइदा गर्दैन, यसले लोकतन्त्र र प्रजातन्त्रलाई फाइदा गर्दैन र यो लोकतन्त्र कमजोर गर्ने काम हो यो।
सुदूरपश्चिम सरकार कार्यविभाजन नियमावली 2074मा प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, आर्थिक मामिला, सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, आन्तरिक मामिला तथा कानून र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय रहने व्यवस्था छ। आइतबार भने सरकारले भौतिक पूर्वाधार फुटाएर जलस्रोत तथा शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय फुटाएर शिक्षा, युवा तथा खेलकुद र स्वास्थ्य तथा महिला बालबालिका मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका महाशाखा एक अर्कामा गाभ्दै नयाँ मन्त्रालय बनाइएको छ, जसमा वन वातावरण तथा सहकारी मन्त्रालय, कृषि तथा भूमि सुधार मन्त्रालय र उद्योग वाणिज्य पर्यटन तथा संस्कृति मन्त्रालय बनाइएको छ। यस कार्यको कंग्रेस विरोध गर्दै आएको छ, तर कंग्रेसले विरोध गर्नुभन्दा अदालत जानु उपयुक्त हुने बताउँछन् मुख्यमन्त्री दीर्घबहादुर सोडारी।
संविधान सम्मत ढङ्गले संविधानमा 20% भन्दा बढी बनाउन पाइँदैन होइन, त्यही अनुसार बनाएको छ। राम्रो छ त काँग्रेस अदालत जान सिपाल छ, अस्ति गएको दिया भइगयो नि, कानुन सम्मत छ कि छैन भन्ने कुरा। काँग्रेस पनि तयारी थियो बनाउनलाई, आफ्नो सरकार हुने बेला।
मुख्यमन्त्री सोडारीले कंग्रेसले पनि मन्त्रालय विभाजन गर्न खोजेको जिकिर गरे पनि कंग्रेसले भने सरकारमा रहँदा मन्त्रालय फुटाउने कल्पनासम्म नगरेको दावी गरेको छ। कंग्रेसलाई देखाएर मन्त्रालय फुटाएको औचित्य पुष्टि गर्न खोज्नु हास्यास्पद कुरो भएको कंग्रेसको तर्क छ। फेरि एकपटक संसदीय दलका प्रमुख सचेतक धामी।
काङ्ग्रेसको कुरा के थियो भने मन्त्रालय कुनै हालतले पनि फुटाउनु हुँदैन, बरु काङ्ग्रेसका जो मन्त्री छन् तिनलाई फिर्ता बोलाउने र 6वटा मन्त्रालय मात्रै सीमित गर्ने भन्ने काङ्ग्रेसको हो। मन्त्रालय विभाजन गर्ने भए गरिहाल्थ्यो नि, किन अहिलेको मुख्यमन्त्रीको विभाजनसम्म पर्खिनु पर्छ, त्यही बेला गरिहाल्थ्यो। त्यस्तो केही होइन, काङ्ग्रेसले चाहिँ आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरो थियो, बरु 6वटा मन्त्रालय उन्मुक्तिलाई दिने, मुख्यमन्त्री काङ्ग्रेसको हुन्छ भन्ने लाइनमा काङ्ग्रेस हो। काङ्ग्रेस कुनै पनि हालतले मन्त्रालय फोड्ने पक्षमा थिएन।
आर्थिक मन्दीको समयमा मन्त्री र मन्त्रालयको संख्या बढाएर प्रदेशको खर्च बढाउने काम भएको कंग्रेसको तर्क छ। मन्त्रीहरूलाई जागिर दिन, तिनलाई गाडी, स्वकीय सचिव, आवास, इन्धन लगायतका सुविधा दिन मन्त्रालय फुटाउने काम गरेर संविधान र लोकतन्त्रको उपहास गर्ने काम भएको कंग्रेसको दावी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।